राख्न चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस्, म त्यसका लागि काम गर्नेछु, नडराइकन नहल्लिकन अविचलित काम गर्नेछु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विषयभन्दा पनि पर मैले आफ्नो मन खोलेर तपाईँहरूसँग आज कुराकानी गरेँ, किनकि आफ्नो मन खोल्ने भनेको घरमा हो। यो मेरो घर हो। यो चितवन जसले मेरो लागि दुःख पाएको छ, यो चितवन जसले मेरो अन्यायमा आवाज उठाएको छ। कहिलेकाहीँ त लाग्छ मैले चितवनलाई कति दुःख दिएको होला। कहिले अनेक मुद्दा पर्छ, यहीँका मान्छेहरू लाठी मुङ्ग्री खान्छन्, अश्रु ग्यास खान्छन्। कहिले म चुनाव लड्न भनेर आउँछु, यहीँका मान्छेहरू जिन्दाबाद मुर्दाबादको नारामा लाग्न विवश हुन्छन्, यहाँका मानिसहरू दौडन्छन् घाम पानी नभनी। फेरि अर्को घटना भएको छ, फेरि पनि चुनाव उठ्नुपर्छ होला। अनि म सोध्छु कहिलेकाहीँ मैले चितवनलाई असाध्यै धेरै दुःख दिएँ कि म कतै यो यात्रामा विश्राम लिउँ कि भनेर कहिलेकाहीँ मनमा झिनो सोच आउँछ। अनि फेरि आँट आउँछ र सोध्छु, होइन, परिवर्तनको सुरुवात काहीँ न काहीँबाट हुनुपर्दछ। यो मुलुक परिवर्तनको सङ्केत हो। त्यो सङ्केत काहीँ न काहीँबाट आवाज निस्कनु पर्नेछ। त्यो आवाज घन्टीको आवाज हो र त्यो आवाज चितवनले उठाउनेछ र चितवनबाट यो देश परिवर्तनको घन्टी बज्नेछ भन्ने सुनेर बुझेर म आफ्नो हिम्मत र हौसलालाई सगरमाथा भन्दा पनि माथि पुर्याएर आएको छु। मलाई विश्वास छ आउने उपनिर्वाचनले यसभन्दा अगाडि नसुनेको भन्दा, यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउनेछ। म त्यो दिनको प्रतीक्षामा छु। म त्यो दिनको प्रतीक्षामा रहेछु जुन दिन मतगणना हुनेछ र फेरि पनि हामी जसरी अहिले विजयी भएका थियौँ त्योभन्दा धेरै मतले विजयी हुनेछौँ। म त्यो दिनको प्रतीक्षामा छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जतिखेर फेरि देशमा आम चुनाव हुनेछ र हरेक निर्वाचन क्षेत्रमा उठेका घन्टी वाहकहरूले यो देशमा चुनाव जित्नेछन् र नेपालको संसदमा त्यस्ता मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको जरो उखेलेर सदाका लागि फ्याँक्नेछ। आज 20 जना पुगेका छन्, अब कम्तीमा पनि 100 जना अर्को चुनावसम्म लिएर जाने अठोट राखेको छु। सपना ठुलो होइन यदि तपाईँले साथ दिनुभयो भने। 6 महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्नेछ। मैले यो सपना देखेको छु। मैले यो सपना आवेगमा, रिसमा, झोकमा देखेको सपना होइन, मैले सुतेको बेलामा देखेको सपना पनि होइन, आँखा हेरेर दिन दहाडै देखेको सपना हो। यो देशको समृद्धिको सपना हो। आँखा हेरेर सोच बुझका साथ विवेकलाई पूर्ण प्रयोग गर्दै देखेको यो सपना आफ्नो व्यक्तिगत लाभका लागि होइन, तपाईँका लागि हो, तपाईँका सन्ततिका लागि हो, आउँदै गरेको देशको भविष्यका लागि हो। मलाई थाहा छ यो देशमा भ्रष्टाचारको जालो कहाँ गएर अड्किएको छ। त्यसै गृह मन्त्रालय छानेका होइनौँ र त्यसै गृह मन्त्रालयबाट निकालिएका पनि होइनौँ, मलाई थाहा छ। तर नेपाली जनताको मतका अगाडि, नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन। बस समयको प्रतीक्षा मात्र गर्नुपर्नेछ। उपयुक्त समय जब आउँछ त्यतिखेर, जब उपयुक्त समय आउनेछ त्यतिखेर यो देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन्। मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन्। म त्यो दिनको प्रतीक्षा गर्नेछु। म धैर्यवान भएर त्यस दिनको प्रतीक्षामा बसिरहनेछु। त्यो यात्रा चलिरहँदा त्यस बेलासम्म मेरो अवस्था के हुन्छ म आज भन्न सक्दिनँ। म कहाँ हुन्छु, कहाँ पुर्याइन्छु त्यो पनि म भन्न सक्दिनँ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले उठाएका घन्टी वाहकहरू भने सबैभन्दा ठुलो सङ्ख्यामा नेपालको सङ्घीय संसदमा हुनेछन् र त्यतिखेर ती सबले मिलेर जब एक स्वरमा भ्रष्टाचारीहरूको घन्टी बजाउनेछन् त्यसपछि नेपालको नयाँ यात्रा सुरु हुनेछ। मैले दिन दहाडै देखेको सपना तपाईँलाई सारिदिएको छु। हिजो तपाईँले मलाई आगो सल्काउनु भएको छ, मैले आज तपाईँलाई यो सपना सल्काइदिएको छु। आउनुहोस्, सल्किएको यो सपना र सल्किएको यो आगो मिलाएर यो देश परिवर्तन गरौँ। म नडराइकन, नझुकिकन, नलत्रिकन तयार भएर आएको छु। चितवन तयार छ? यदि चितवन तयार छ भने यो दुनियाँको कुनै शक्तिले अब हामीलाई रोक्न सक्दैन। सबको जय होस्, किसानको जय होस्। मैले गर्जन छोडेको छैन र म गर्जन छोड्नेवाला पनि छैन। आगोको एउटा स्वभाव हुन्छ, त्यो बोल्छ, नचलाउनु होला। मैले बारम्बार भन्दै आएको थिएँ।
चुनावमा जानु अगाडि पनि भनेको थिएँ, आगोलाई चलाउने जिस्काउने काम नगर्नु होला। यो आगो मैले आफ्नो व्यक्तिगत ताप र रापका लागि आफूभित्र सल्काएको आगो होइन। वर्षौंसम्म उत्पीडनमा परेका, दुःखमा परेका, हेपाइमा परेका, अन्यायमा विभेदमा परेका नागरिकहरूबाट लिएको आफ्नो शरीरमा लगाएको आगो हो। यो आगो त्यतिखेर मात्र निल्छ जब नेपालको संविधानले नेपाली जनतालाई लेखेर गरेको बाचा पुरा हुन्छ, तब मात्र यो आगो निल्छ भनेर निस्किएको हुँ। मलाई त्यो आगो लगाइदिनु हुने आदरणीय मेरा चितवनवासीहरूलाई मेरो नमन छ, मेरो नमस्कार छ, मेरो सेवा ढोग छ। तपाईहरूले नै मलाई यो जीवन दिनुभएको हो र यो जीवन तपाईबाट सुरु गरेर यो देश र यस देशका जनताको हितमा रगतको एउटा थोपो मात्र बाँकी रहँदा पनि लडिरहनेछु। कसैसँग नझुकी, कसैसँग नडराई, कसैसँग नहचकचाइकन अगाडि बढ्नेछु। यो बाचा यहाँ उभिएर फेरि गर्न पाउँदा मेरो छाती गर्वले ठुलो भएको छ। शिर हिजो पनि भनेको थिएँ, शिर न तपाईँको झुक्न दिन्छु, न आफ्नो झुकाउँछु, न यो देशको झुक्न दिन्छु। कहीँ कतै त्यो तलमाथि हुने छैन। त्यसैले निर्भीक भएर, निडर भएर जनताको मुद्दामा अगाडि बसेका छौँ। तपाईँले जिताएर पठाउनु भएको माननीय हरि ढकालले त्यो आगो यहाँ भर्खर प्रस्तुत गर्नुभएको छ। हो, यस्तै सांसदहरूले हामीले संसद भवन भर्न खोजेका हौँ। मात्र 6 महिनाको अवधिमा हामीले असार 7 मा सुरु गरेको अभियान पुस 7 मा पुग्दाखेरि 20 जना सांसदलाई शपथ ग्रहण गराउन हामी सफल भयौँ। अब आउने चुनावमा 100 भन्दा कम मान्छे लिएर जाने सुविधा हामीलाई छैन। बढी आयो कोही बात छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग भन्नुपर्ने गर्नुपर्ने कुराहरू धेरै थिए। हामीले संसदमा बसेर होस् या मन्त्रालयमा बसेर होस्, कहिले पनि तपाईँलाई घात हुने काम गरेका छैनौँ। मलाई याद छ, छोटो समयको गृह मन्त्रालयको बसाइमा वर्षौँदेखि अलपत्र परेका, आपतमा परेका र धाउँदा धाउँदा गोडा नै फुटेका, कैयौँ चप्पल चुडिएका, कैयौँ जुत्ता फाटेका आमा बुवाहरू आउनुभयो। 12 वर्षसम्म धाउँदा धाउँदा नभएको कामलाई हामीले 12 मिनटमा समापन गरेर पठाएका छौँ। आज गर्व छ, त्यहाँ थिति बसाल्ने कामको सुरुवात भएको छ। यो सुरुवात हो। हाम्रो सुरुवात भनेको नेपाली राजनीतिलाई शुद्ध बनाएर नेपाली जनतामा समर्पित गर्ने एउटा कामको सुरुवात हो। त्यो सुरुवात हामीले गरिसकेका छौँ। आज नेपालको सङ्घीय संसदमा उपस्थित भएका हाम्रा होनहार सांसदहरूको आवाज सुन्नुहोला। उनको आवाजमा तपाईँको आवाज पाउनुहुनेछ। उनको आवाजभित्र तपाईँले सुन्दै आउनुभएका कर्कश र सुन्न मन नलाग्ने, झर्को लाग्ने चिजहरू छैनन्। अलिकति चर्का छन्, तर तपाईँको आवाज बोल्नका लागि तयार भएर बसेका छन्। यो सुरुवात हो। हामीले पहिल्यै भनेका थियौँ कि घन्टी अब बज्न थालेको छ। हामीले घन्टीको आवाज बजाउन सुरु गर्यौँ। यो घन्टीको आवाज त्यति ठुलो भएनछ होला, तर नआत्तिनु होला, चितवन 2 मा फेरि उपनिर्वाचन हुनेछ। जसले घन्टीको आवाज सुन्नु भएन सबको कानसम्म चितवन 2ले अब उपनिर्वाचनमा त्यो घन्टीको आवाज बजाउनेछ, मलाई विश्वास छ। र त्यो आवाज बोकेर हामी फेरि संसदमा पुग्नेछौँ। हामी फेरि तपाईँको मुद्दा बोकेर अगाडि पुग्नेछौँ। आज किसानका मुद्दाहरू यहाँ चलिरहँदा हामीले भनेका थियौँ, जबसम्म यो देश खाद्य सुरक्षित हुँदैन तबसम्म यो देश सुरक्षित रहँदैन। त्यसकारणले देशको सुरक्षा खोज्ने हो भने देशलाई खाद्य सुरक्षित बनाऊ भनेर हामीले बारम्बार भनिरहेका थियौँ। अर्को पटक यदि हामी सरकारमा जाने भयौँ भने हामी कृषि मन्त्रालयको पनि माग गर्नेछौँ र वर्षौँदेखि अड्किएको किसानको घाँटीमा अड्काइएको माछाको काँडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयभित्र निकालेर देखाउनेछ। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। यी समस्याहरू हामीले थाहा नपाएका समस्याहरू होइनन्, हामीले नबुझेका समस्याहरू होइनन्, तर त्यसै समस्यालाई आफ्नो दुहुनो बनाएर त्यही समस्याभित्र बसेर तिनै समस्याको वरपर बसेर यो मुलुकको ढुकुटी लुट्न बसेकाहरूलाई हामीले चिनेका थियौँ र चिनेकाहरूलाई क्रमशः कारवाहीको दायरामा ल्याउन सुरु गरेका थियौँ। भर्खरै केही बेर अगाडि यही मञ्चबाट एकजना किसान दाजुभाइले यहाँ भन्नुभयो कि गृह मन्त्रालय सम्हालेको 24 घन्टामा हामीले अवैध रूपमा आएका माछालाई रोक्नको निमित्त कस्तो कदम चाल्यौँ। त्यस्ता थुप्रै कदमहरूको निरन्तर चालिरहेको थियो। सायद त्यही छनक या गन्ध पाएर होला अहिले हामी धेरै कारणले गर्दा चौतर्फी घेराबन्दीमा परेका छौँ, तर केही पनि छैन। मैले पहिला पनि भनेको थिएँ, म अहिले पनि आफूले भनेको कुरा बिर्सिएको छैन र कहिले पनि बिर्सिन्न कि एकपटक आम जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहँदैन। त्यो जित हामीले प्राप्त गरिसकेका छौँ।
एक पटकको लागि होइन, सदाका लागि। जबसम्म सत्कर्म गरिरहन्छौँ, जबसम्म जनताको आवाज बोलिरहन्छौँ, तबसम्म हामीलाई हार्नुपर्ने छैन। त्यसकारणले मैले भनेको थिएँ, नाली सफा गर्न गएको छु, अलिअलि फोहोर लाग्ला। केही समयका लागि त्यो नालीमा वर्षौँ डुबेको मान्छे र नाली सफा गर्न गएको म तपाईँको छोरो उस्तै देखिन सक्छु। तपाईँले विवेक प्रयोग गर्नुहोला कि यो नाली सफा गर्न गएको मान्छे हो कि नाली सफा गर्न गएको मान्छे हो। त्यो जिम्मा मैले तपाईँलाई दिएको छु। म आज त्यो भनाइमा अडिग छु। आजसम्म एउटा मान्छेले भन्न सकोस् कि यसले हिजो सञ्चारकर्ममा रहँदा यसरी बेइमान गरेको थियो, आजसम्म हिजो सञ्चारकर्मीका रूपमा जनताको मुद्दा उठाउँदा यसले यस्तो नचाहिने काम गरेको थियो भनेर सप्रमाण कसैले भन्न सकोस् र मन्त्रालयभित्र टेकेर निस्कन्जेलसम्म पनि यसले एउटा काम गलत गरेको छ भनेर कसैले औँला उठाएर भन्न मात्र सकोस्, त्यो दिन म यो चितवन टेक्दिनँ। मलाई चुनावमा उठ्ने त कुरै छोडिदिनुहोस्, म आफ्नै नजरबाट गिरेर बाहिर निस्कनेछु। मलाई कसले आफ्नो नजरमा कुन कुन समयमा कुन कुन स्वार्थले गिराउँछ, खसाउँछ, मलाई त्यसमा सरोकार छैन। तर जुन दिन मान्छे आफ्नो नजरबाट खस्छ।